मान्छे बेचेर देश चलाउने, शासन चलाउने। अनि हाम्रो संविधानमा के छ? समाजवाद उन्मुख, घुस खाने, भ्रष्टाचार गर्ने, व्यक्तिले निजी सम्पत्ति चाहिँ जम्मा गर्ने कुरा चाहिँ समाजवादको कुरा गर्दै हिँड्ने।
मान्य मन्त्रीज्यूभन्दा अगाडि बस्न रहर गरेर कुर्सी खाली गरेर बसेको पनि देखेको छु। म सबैलाई धन्यवाद दिन चाहन्छु। आन्दोलन जारी गर्न पनि बसेको हुनुपर्छ, तर मन्त्रीभन्दा अगाडि बसेर कुर्सी खाली गरेर बस्नु भएकोमा म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र म अनुरोध गर्न चाहन्छु, आज यहाँ मर्यादा पालक साथीहरूलाई मानव अधिकारको पनि कुरा हुन्छ, अगाडिपट्टि राखेर आफू पछाडि बस्नु भएको छ। राप्रपाका मान्य सदस्यहरूले त हाम्रो बैठक भत्ता चाहिँदैन भन्नुभयो, त्यो बैठक भत्ता अगाडि बस्नेहरूको पनि मर्यादा पालकलाई प्रदान गर्दै झन् खुसी हुनेछु सभामुख महोदय। त्यो साहस र आँट गर्न म अनुरोध पनि गर्न चाहन्छु। मान्य सदस्य साथीहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
आगामी वर्ष 82-83को बजेटमाथि छलफल सुरु भएको छ। प्रत्येक वर्ष संसदमा बजेट प्रस्तुत हुँदा त्यसमाथि छलफल हुँदा त्यो छलफलमा भाग लिउँ कि नलिउँ भनेर मेरो मनमा प्रश्न उठिरहन्छ। छलफलमा भाग लिने हो भने प्रस्तुत बजेट जे जस्तो आएको छ त्यसमा सरकारले कुनै छाँटकाँट वा संशोधन गर्दैन। छलफलमा भाग नलिने हो भने बजेटको वास्तविकता जनताको बिचमा पुग्दैन। बजेटमा कुनै संशोधन होला भन्ने आशाले होइन, बजेटको वास्तविकता जनता बीच पुगोस् भनेर नै म यो रोस्टममा उभिएको छु। प्रत्येक वर्ष बजेट प्रस्तुत गर्नु राज्यको एउटा नियमित प्रक्रिया हो। अहिले प्रस्तुत बजेट पनि त्यसैको एउटा निरन्तरताभन्दा बढी केही हो जस्तो लाग्दैन। बजेट प्रस्तुत हुँदा आम नेपाली जनतालाई कौवालाई बेल पाक्यो हर्ष न विस्वाद भएको छ। यो बजेटले आम बहुसङ्ख्यक नेपाली जनतालाई खुसी बनाउन सकेको छैन। आम जनता खुसी नहुने बजेटको स्वामित्व पनि आम नेपाली जनताले लिन सक्ने कुरा पनि भएन। त्यो अवस्थामा यो बजेट मुठीभरका थैली स्याह वर्गका, थैली शाह वर्गका निम्ति बनेको हो भन्दा फरक पर्दैन। यो बजेट आम नेपाली जनताको लागि बनेको होइन भनेर बोलिरहँदा मैले तथ्यहीन आरोप लगाएको छैन। सभामुख महोदय, बजेटको अन्तर्वस्तुमा गएर विचार गर्ने हो भने त्यो आरोप नभएर यथार्थता हो। बजेटका केही तथ्यमाथि विचार गरौँ। प्रत्येक वर्ष हाम्रो श्रम बजारमा 5 लाख मान्छे रोजगारीका लागि थपिन्छन्, अर्थात् 5 लाख मान्छेलाई प्रत्येक वर्ष रोजगारीको सिर्जना गर्नुपर्ने हुन्छ। ती 5 लाख नागरिकलाई रोजगारी दिने हाम्रो बजेटले के कस्तो कार्यक्रम बनाएको छ त्यसलाई पनि एकचोटि हेरौँ। रोजगारी सिर्जना गर्ने क्षेत्र कृषि हो। कृषि क्षेत्रमा कतिजनाका लागि बजेटले रोजगारी सिर्जना गर्न सक्यो भनेर खोज्ने हो भने कृषिमा अझै सामन्ती भूस्वामित्व कायम छ। किसानको सट्टा भूमाफियाहरूलाई पोस्ने गरी बजेट बनाइएको छ। कृषि क्षेत्रलाई राष्ट्रिय उद्योगसँग जोड्ने कुनै कार्यक्रम छैन। यहाँसम्म कि नेपाल दुध र मासुमा केही हदसम्म आत्मनिर्भर हुँदै गइरहेको स्थितिमा कृषिजन्य, दुधजन्य, वनस्पतिजन्य, मासुजन्य वस्तुको आयातमा लाग्ने अग्रिम कर हटाएर विदेशी आयातको लागत कम गराएर नेपाली कृषि उत्पादनलाई ध्वस्त पार्न खोजिएको छ। रोजगारी सिर्जना गर्ने अर्को क्षेत्र भनेको उद्योग हो। विगतमा नेपाल सरकार तथा मित्र राष्ट्रबाट स्थापना गरिएका सार्वजनिक मोडेलमा सञ्चालित जनकपुर चुरोट कारखाना, गोरखकाली रबर उद्योग, बुटोल धागो कारखाना, नेपाल मिडिया कम्पनी, उदयपुर सिमेन्ट उद्योगलाई बिक्री गर्ने भनेर यसै बजेटमा परिसकेको छ। राज्यमा भएका उद्योगहरू निजीलाई बिक्री गरिरहेको सन्दर्भमा नयाँ उद्योग खोल्ने नीतिबाट राज्य पछाडि हट्दै गइरहेको स्थितिमा उद्योग क्षेत्रले पनि नयाँ रोजगारी सिर्जना गर्न सक्ने प्रश्न भएन। अब हामी श्रम रोजगार क्षेत्रलाई हेरौँ। यो क्षेत्रले कति रोजगारी सिर्जना गर्ने भयो? श्रम र रोजगार क्षेत्रलाई बजेटले जम्मा 4 अरब बजेट छुट्याएको छ। 4 अरब जस्तो न्यून बजेटले कति रोजगारी सिर्जना गर्ला? सभामुख महोदय, त्यसैले हामी नेपालीहरूको अगाडि एउटै उपाय बाँकी रहन्छ, त्यो भनेको वर्षेनी नेपाली युवाहरूबाट कमिसन खाएर वैदेशिक रोजगारीका लागि विदेश पठाउने, तिनै युवाहरूले पठाएको रेमिटेन्सबाट संसद र तिनै तहका सरकार चलाउने। बजेटले एउटा व्यापारी सूचना प्राविधिक सेवा निर्यातकर्ता ठुलो रेस्टुरेन्ट, रिसोर्ट, होटल करोडौँको आर्थिक कारोबार गर्नेहरूलाई कर मिना गरेको छ, विद्युत महसुल नलाग्ने घोषणा गरेको छ। तर किसान, मजदुर, निम्न आय भएका तथा कर्मचारीहरूमाथि कर लगाएको छ। सरकारको यो घोषणाले बजेटबाट कुन वर्ग बढी लाभ भइरहेको छ त्यो कुरा स्पष्ट हुन्छ। सभामुख महोदय, शिक्षकहरूले लामो समयसम्म सङ्घर्ष गरेका थिए। सरकारले शिक्षक सङ्गठनसँग उनीहरूका माग पुरा गर्ने लिखित सम्झौता समेत गरेको थियो। तर शिक्षकहरूका माग सम्बोधन हुने गरी शिक्षा क्षेत्रमा बजेट वृद्धि गरिएन। त्यस्तै गरी स्वास्थ्य क्षेत्रमा अत्यन्तै निम्न बजेट छुट्याइएको छ। छुट्याइएको बजेटबाट भौतिक संरचनाको निर्माण जोड दिए पनि त्यहाँ आवश्यक पर्ने जनशक्तिको आपूर्तिका लागि बजेटले कुनै रकम छुट्याएको छैन।
मान्य सदस्य, समय सकिएको छ।
शिक्षा र स्वास्थ्यको दायित्व सम्पूर्ण रूपले राज्यको हुनुपर्छ, तर त्यो दायित्वबाट राज्य पन्छिएको हुनाले शिक्षा र स्वास्थ्य क्षेत्र व्यापक व्यापारीकरण भएको छ। विदेशी आयात र ढुवानीमा विभिन्न खाले कर बजेटले हटाएको छ, तर नदीजन्य सामग्री विदेश निर्यात गरेर राजस्वमा वृद्धि गर्ने सपना बाँडिएको छ। नदीजन्य सामग्री ढुङ्गा, गिटी, बालुवा आफ्नै मुलुकको भौतिक पूर्वाधारको विकासका लागि प्रयोग गरिने वस्तु हो। नदीजन्य सामग्री विदेशलाई दिएर नेपाललाई पर्यावरणले पार्ने नकारात्मक जोखिममा नजाउँ, नफसाउँ। सार्वजनिक मोडेलमा थापना गरिएका विभिन्न उद्योगबाट राज्यको लगानी झिकेर व्यक्ति विशेष वा कुनै कम्पनीलाई बिक्री गर्ने वा राज्यको लगानीको निश्चित रूपमा सेयर गर्ने छ।
मान्य सदस्य, समय सकियो।
लास्टमा अब यही बजेटको सिलसिलामा प्रदेशका हालत त हेरियो नि, प्रदेशले के गरेछ? त्यसकारणले यस्तो अनारको बजेटलाई राष्ट्रिय जनमोर्चाले समर्थन गर्न सक्दैन। अब यो हालत भएको छ, मान्छे बेचेर देश चलाउने, शासन चलाउने। अनि हाम्रो संविधानमा के छ? समाजवाद उन्मुख, घुस खाने, भ्रष्टाचार गर्ने, व्यक्तिले निजी सम्पत्ति चाहिँ जम्मा गर्ने कुरा चाहिँ समाजवादको कुरा गर्दै हिँड्ने। यस्तो समाजवादको यति बढी राग नअलाका पनि धन्यवाद।
राजस्व व्ययको वार्षिक अनुमानमाथि हामी छलफलमा छौँ। प्रत्येक वर्ष बजेट भाषणको दिन मान्य अर्थमन्त्री जोसुकै होस्, अर्थ मन्त्रालयको अर्थमन्त्री संसदमा बजेट भाषण दिन आउने दिन सारा नेपालीहरू कोही टेलिभिजन खोलेर, कोही रेडियो खोलेर, कोही एफएम खोलेर, विभिन्न सञ्चार माध्यमबाट हेरेर देशमा कस्तो बजेट आउने हो भनेर अनुमान गरेर बसिरहेका हुन्छन्। कसैलाई तलबको बढ्ने रहर होला, कसैलाई भत्ता बढ्ने रहर हुन्छ, कसैलाई तपाईँको मेरो क्षेत्रको निर्वाचन क्षेत्रको विकासका कार्यक्रमहरू पर्छन् पर्दैन भन्ने अनुमान हुन्छ। हामी त्यही वर्षौँदेखि त्यही सुनेर, त्यही देखेर, त्यही हेरेर आएका छौँ। यो वर्षको बजेटमा पनि केही नवीनतम कुरा नभए तापनि एउटा राम्रो कुरा भएको छ। बिग्रेको अर्थतन्त्रलाई लयमा ल्याएर, ठिक ट्र्याकमा ल्याएर बजेट प्रस्तुत गर्ने काम भएको छ। त्यसका लागि म मान्य अर्थमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, हामीले धेरै वर्षदेखिको बजेट हेरेका छौँ। कुनै अर्थमन्त्रीज्यूहरू आएर प्रस्तुत गर्दा यो सर्पको घिस्राइ होइन, भ्यागुताको उफ्राइ जस्तो बजेट हुनुपर्छ, यसले फड्को मार्नुपर्छ र देशमा समृद्धिको बाटोमा लानुपर्छ भनेको पनि हामीले देख्यौँ। त भ्यागुताको उफ्राइ पनि हामीले देख्यौँ, सर्पको घस्राइ पनि देख्यौँ, तर जस्ताको तस्तै भयो। सारा तात्विक फरक अहिले पनि देखिएको छैन। त्यति मात्र होइन सभामुख महोदय, गाउँ गाउँमा भकारी, गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भन्ने नाराहरू पनि आए। न त ती सहकारीहरू अहिले व्यवस्थित भए, न भकारीहरू व्यवस्थित भएर रहन सके।
यही अवस्था सधैँ नहोस् भनेर सर्वप्रथम म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। बजेट हेर्दा कतिपय कुरामा हामीलाई खुसी लागेको छ सभामुख महोदय। नेपाल भनेको धेरै कुराले प्रख्यात भएको, गौतम बुद्धले चिनाएको देश हो, सगरमाथाले चिनाएको देश हो, जडीबुटी जङ्गल र जलले चिनाएको मुलुक हो। यसलाई अझ व्यवस्थित रूपमा प्रवर्धन गर्न सके नेपालको आर्थिक उन्नतिमा ठुलो टेवा पुग्ने हामीले विश्वास लिएका छौँ। तर त्यसलाई जसरी व्यवस्थित रूपमा लानुपर्ने हो त्यो लान सक्यौँ सकेनौँ त्यसबारे हामीले छलफल गर्नुपर्ने जरुरी मैले देखेको छु सभामुख महोदय। तर केही मन्त्रालय र मन्त्रीहरूको बजेट वितरण गर्दाखेरि हामीलाई पनि खुसी नै लाग्छ। मन्त्री पद सधैँ पानी समातेर प्यावा पाए जस्तो आफ्नो निर्वाचन क्षेत्रभन्दा अन्त कतै जानु नपर्ने गरी प्रस्तुत भएको देख्दा पनि हामीलाई खुसी नै लागेको छ। मन्त्री हुनेका लागि यो सौभाग्य होला, अरू मान्यहरू पनि छन् भन्ने ध्येयले बजेट आओस् भन्ने अनुरोध गर्न चाहन्छु सभामुख महोदय। यतातिर म धेरै प्रवेश गर्न चाहिनँ। अर्थ जसको हातमा डाडु पुन्यु छ उसैको भागमा पर्ने प्रचलन त छँदैछ, तर धेरै पटक अर्थमन्त्री हुनुभएको र अर्थतन्त्रलाई बुझेको हुँदा त्यसो नगरिकन मुलुककै लागि मान्य अर्थमन्त्रीले बजेट प्रस्तुत भएको र सबैलाई ब्यालेन्स गर्नुभएको अनुभूति भए पनि काहीँ विकास निर्माणका आयोजना हेर्दाखेरि काहीँ पहुँच र पदका भरमा व्यवस्थापन भएका छन् कि जस्तो लागेको छ। अन्तिमसम्म बजेट पास हुँदासम्म मान्य मन्त्रीज्यूले यसलाई सुधार गरेर लाने अपेक्षा मैले लिएको छु र सुधार गर्नुहुन्छ भन्ने विश्वास पनि लिएको छु सभामुख महोदय। मैले भने केही ठुला आयोजनाहरू, जलविद्युतका आयोजनाहरूमध्ये दुधकोशी जलसायुक्त आयोजना जो 635 मेगावाटको ओखलढुङ्गा, सोलु र खोटाङको रूपमा पूर्वको मात्र होइन साउथ एसियाकै सबभन्दा ठुलो हाई ड्याम प्रोजेक्टको रूपमा रहन्छ। 19 किलोमिटरको ताल बन्छ सभामुख महोदय। त्यसमा पर्यटन प्रवर्धन गर्न ठुलो सेवा पुग्नेछ। त्यस्ता आयोजनाहरूलाई किञ्चित अलिकता कन्जुसाइ नगरिकन रकम व्यवस्थापन गरेर छिटोभन्दा छिटो सञ्चालन गर्न अगाडि गए त्यसको फाइदा नेपाल सरकारले लिन्छ, केवल जिल्ला र क्षेत्रले मात्र लिँदैन भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। मैले बजेट हेर्दै गर्दाखेरि अहिले 753वटा स्थानीय तहमा हामी सबै सांसदहरूको एउटा धारणा थियो, कमसेकम 753वटा स्थानीय तहमा बजेट जाँदाखेरि कालो पत्रे रोडबाट जान पाऊँ भन्ने चाहना थियो। यो पार्टी र त्यो पार्टीको होइन, सबैको थियो। त्यसलाई अलिकता अपुग भए जस्तो लाग्छ। अन्तिम समयसम्म मान्य अर्थमन्त्रीले जवाफ दिँदाखेरि यो आर्थिक वर्षबाट सुरुवात गरेर मेरो कार्यकालमा पुरा गर्छु भन्ने वचन संसदलाई दिनुहुन्छ भन्ने विश्वास पनि लिएको छु सभामुख महोदय। म त्यो अनुरोध गर्न चाहन्छु। युवाहरूलाई स्वदेशमै पलायन भएका युवाहरूलाई स्वदेशमै रोजगारीका अवसरहरू दिनका लागि अरू बृहत्तर रूपमा केही आयोजनाहरू आउने मैले विश्वास गरेको छु र त्यो अवस्था सिर्जना हुने अनुमान गरेको छु। त्यो सँगसँगै मेरो एउटा अपेक्षा थियो सभामुख महोदय, ज्येष्ठ नागरिकहरू जो 70 वर्ष नाग्नु भएको छ त्यो प्रकारका ज्येष्ठ नागरिकहरूलाई सबै प्रकारको औषधि उपचार राज्यले गर्ने व्यवस्था गर्यो भने राज्यको सबभन्दा ठुलो भूमिका रहनेछ र यो काममा मान्य अर्थमन्त्रीसँगै रहनुभएका ज्येष्ठ नागरिक मन्त्री मन्त्रालय पनि उहाँको त्यही छ, त्यसमा उहाँले पनि सहयोग गर्ने प्रतिबद्धता दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु सभामुख महोदय। यो काममा सरकार अगाडि बढोस्। अहिले सरकारले एउटा राम्रो काम गरेको छ, विदेशबाट आउने पर्यटकहरूलाई $5000सम्म त्यो चाहे जुनसुकै देशबाट आउने सटै सुविधा दिएर नेपालमा अर्थतन्त्र चलायमान हुने व्यवस्था गरेको छ। भारत लगायतका देशहरूबाट पनि केही भारतीय रकमहरू 5000 बराबरको यहाँ आउने टुरिस्टहरूलाई ल्याउन दिने अवस्था सिर्जना भयो भने त्यसले नेपालको अर्थतन्त्रमा एउटा चलायमान बनाउन सक्छ र केही कुराहरू त आएका छन्, यसलाई स्पष्ट पारिदिन म मान्य अर्थमन्त्रीलाई पनि अनुरोध गर्न चाहन्छु सभामुख महोदय। आज म केही मान्य साथीहरू, मान्य सदस्यहरू, मान्य मन्त्रीज्यूभन्दा अगाडि बस्न रहर गरेर कुर्सी खाली गरेर बसेको पनि देखेको छु। म सबैलाई धन्यवाद दिन चाहन्छु। आन्दोलन जारी गर्न पनि बसेको हुनुपर्छ, तर मन्त्रीभन्दा अगाडि बसेर कुर्सी खाली गरेर बस्नु भएकोमा म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र म अनुरोध गर्न चाहन्छु, आज यहाँ मर्यादा पालक साथीहरूलाई मानव अधिकारको पनि कुरा हुन्छ, अगाडिपट्टि राखेर आफू पछाडि बस्नु भएको छ। राप्रपाका मान्य सदस्यहरूले त हाम्रो बैठक भत्ता चाहिँदैन भन्नुभयो, त्यो बैठक भत्ता अगाडि बस्नेहरूको पनि मर्यादा पालकलाई प्रदान गर्दै झन् खुसी हुनेछु सभामुख महोदय। त्यो साहस र आँट गर्न म अनुरोध पनि गर्न चाहन्छु। मान्य सदस्य साथीहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। यो बजेटका बारेमा उहाँहरूले गरेको मौन समर्थनप्रति फेरि पनि धन्यवाद दिन चाहन्छु।
मान्य सदस्य समय सकियो।
जहाँ बसेर भए पनि मौन समर्थन गरिदिनु भयो, त्यसका लागि पनि म सबै मान्य सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी फेरि पनि भने हामी मान्य सदस्यहरू गाउँ भयो, धन्यवाद।
मान्य सदस्य समय सकियो।
म छोटो कुरा गर्न चाहन्छु सभामुख महोदय। हामी मान्य सदस्यहरू गाउँ गयौँ भने प्रत्येक वडा अध्यक्षले मेरो वडामा खै बजेट, प्रत्येक पालिकामा खोइ बजेट, प्रत्येक हस्पिटलमा खोइ बजेट, प्रत्येक ठाउँमा खोइ बजेट, यो प्रचलन छ। कमसेकम मान्यहरूले र सङ्घले के गर्ने हो सरकारले स्पष्ट गरोस्। 3 करोडभन्दा तल नदिने हो भने त्यही निर्णय गरोस्। काहीँ 5 लाख, काहीँ 25 लाख, काहीँ 50 लाख, यो प्रवृत्ति आगामी दिनमा अन्त्य गरोस्।
मान्य सदस्य समय सकियो।
म अनुरोध गर्न चाहन्छु सरकारले अबका दिनमा जनताका पक्षमा प्रत्येक गाउँ र ठाउँमा, अझ भन्ने हो भने पहाडी दुर्गम ठाउँमा विकास र समृद्धिका लागि काम गर्न सक्ने वातावरण हुने योजनाहरू समावेश गरोस्। समयका लागि धन्यवाद सभामुख महोदय।